दृष्टिद्वारा दृश्यलाई प्रेम भावले नुहाएर न त दृष्टि न त दृश्य, व्योम क्षेत्र प्रवेश गर। अति नै गहिरो, अति सुन्दर ध्यान विधि छ यो। ध्यानको गहिरो सूत्र। यसमा यो सूत्रले भन्छ, दृष्टिद्वारा दृश्यलाई प्रेम भावले नुहाएर। एउटा दृश्य छ, अर्को दृष्टि छ। एउटा देखिने कुरा छ, एउटा देख्नेवाला छ। मेरा हेर्ने आँखा छन् अनि हेरिने वस्तु पनि छ, दुईटा छ। अब यहाँ के भन्छ यो सूत्रले? जे देखिन्छ, जसलाई तिमी हेरिरहेका छौ, त्यसलाई प्रेम भावले नुहाइदेऊ, अथवा तिम्रो आँखाबाट त्यो प्रेम प्रकट हुनु पर्यो, हृदय आँखामा दृष्टिमा आउनु पर्यो। प्रेमले हेर, मायालु नजरले हेर, प्रेमपूर्ण दृष्टि। र यसरी हेर, त्यसलाई समग्रतामा, पूर्णतामा, पुरै अङ्ग अङ्ग नुहाइदेऊ। तिमी एउटा फुललाई हेर्दैछौ, हेरेर मात्रै काम लाग्दैन। त्यो फुललाई त्यो प्रेमपूर्ण दृष्टिले, प्रेमपूर्ण नजरले, त्यो मायालु नजरले हेर्न सक्नुपर्छ। पुरै त्यो दृष्टिले नुहाइदेऊ फुललाई, मायाले नुहाइदेऊ, प्रेमले नुहाऊ। कुनै व्यक्तिलाई हेर्दैछौ, त्यसै गरी हेर। यो विधिमा जसलाई पनि प्रयोग गरेर ध्यान गर्न सकिन्छ। आफ्नो श्रीमान श्रीमती हेरौँ न, आफ्नो श्रीमानको अनुहार प्रेमपूर्ण तरिकाले हेर्न हुन्न र श्रीमतीको हेर्न हुन्न र बसेर हेरे हुन्छ, जो भए पनि हुन्छ। यही चाहिन्छ, जरुरी छैन। वनस्पति हुन्छ, बोट बिरुवाहरू फुलहरू हुन्छन्, व्यक्ति हुन सक्छ, भगवान हुन सक्छ, कसैलाई पनि हेर्न सकिन्छ, किनभने दृश्य एउटा मात्रै छैन। कुनै पनि दृश्यलाई साधन बनाउन सक्ने क्षमता विकास गर्नुपर्छ। यो दृश्य भए मात्रै म प्रेम गर्छु, यो दृश्यमा गर्दिनँ भन्यो भने हामीले छानेको दृश्य सधैँ हुन्छ, जरुरी छैन। भगवानको मूर्ति मन्दिर अगाडि भए मात्रै म भक्तिपूर्वक भगवानलाई हेर्छु, मूर्ति अगाडि छैन भने हेर्दिनँ भन्यो भने सधैँ मूर्ति त साथमा हुँदैन। जीवनभरि मन्दिर गएर दर्शन गरे पनि जुन बेलामा आफू अशक्त भइन्छ, हात खुट्टा चल्दैनन्, त्यो बेलामा आफू मन्दिर जान सकिन्न, मन्दिरको मूर्ति घर आउँदैन, अनि त्यो बेलामा कसरी दर्शन गर्ने नि मैले? त्यसकारणले मन्दिर मात्रै होइन, मन्दिरमा गए मन्दिरमा प्रेम, व्यक्तिलाई देख्यो व्यक्तिलाई प्रेम, जनावर देख्यो जनावरलाई प्रेम, चराचुरुङ्गी देख्यो चराचुरुङ्गीलाई प्रेम, वनस्पति देख्यो वनस्पतिलाई प्रेम, आफ्नो होस् या पराई, जे दृश्य देखियोस् समान रूपमा मायालु नजरले हेर्ने, प्रेमपूर्ण भावले हेर्ने। हेरेर मात्रै पुग्दैन, हेर्न त सारा जगतले हेरेकै छ नि। हामी पनि त बच्चादेखि अहिलेसम्म हेरि नै रहेका छौँ नि त। आँखा छ भएपछि देखिन्छ। अब हेर्ने तरिका परिवर्तन गरौँ, क्या मजा आउँछ, कस्तो आनन्द, सारा विकारहरू खेर धोएर जान्छ, मन धोइन्छ, पखालिन्छ मन, यति गदगद हुन्छ हृदय, हामी कल्पना पनि गर्न सक्दैनौँ। बस दृष्टि खोलौँ, प्रेमपूर्वक हेर्ने। मसँग दृष्टि छ अनि अगाडि दृश्य छ, जस्तो दृश्य छ त्यसलाई प्रेमपूर्ण तरिकाले हेर्ने, प्रेमपूर्ण दृष्टिले हेर्ने, मायालु नजरले हेर्ने र त्यो दृश्यलाई पुरै प्रेमले नुहाइदिने पहिलो काम। यो नगरिकन दोस्रोमा प्रवेश गर्न सकिन्न। मैले जसलाई हेरेको छु त्यसलाई प्रेम गर्नै पर्छ। त्यही भएर प्रेमको यति ठुलो मूल्य रह्यो।
सबैले प्रेमको यति ठुलो गुणगान गाए, प्रेम नै ईश्वर हो भने। त्यसकारणले प्रेम अत्यन्तै महत्त्वपूर्ण छ। बिना प्रेम ध्यान कहाँ हुन्छ र? पहिला त दृष्टि अनि दृश्य। मेरो हेर्ने आँखा छन्, म हेरिरहेको छु र हेरिने चिज छ। हेरिने कुनै पनि चिजप्रति प्रेम भाव, प्रेमपूर्वक हेर्ने पहिलो काम। अब दोस्रो, त्यसरी प्रेमको दृष्टिलाई स्थिर गरिसकेपछि त्यो दृश्यलाई, पुरै दृश्यलाई प्रेमले, मायालु नजरले, प्रेमी आँखाले नुहाइदिने। नुहाउने भनेको अर्थ पानी लगेर नुहाउनु भने होइन, मेरा मायालु नजरहरू त्यो दृश्यमा यसरी परोस् कि पुरै दृश्य ढाकिदियोस्। मेरो प्रेमले पुरै देखिने कुराहरू ढाकोस्। मेरो मायालु नजरमा त्यो दृश्य ओतप्रोत बनोस्। मेरो प्रेमले त्यसलाई लबालब बनाओस्। यसलाई नुहाउने भनियो। दृष्टिद्वारा दृश्यलाई प्रेम भावले नुहाएर नुहाइदिने पहिला। अब दोस्रो चरण, यति गरिसकेपछि दोस्रो चरण, न त दृष्टि न त दृश्य, व्योम क्षेत्र प्रवेश गर। अब असली ठाउँ बल्ल आयो, अब वास्तविक ध्यान अब आयो। पहिला दृष्टि पनि थियो, दृश्य पनि थियो। दृश्यमा हाम्रो पुरा दृष्टि गएको थियो र त्यो दृश्यलाई माया गरिरहेका थियौँ, प्रेम गरिरहेका थियौँ। अब दोस्रो चरणमा छोडिदिनुहोस् दृश्य, दृश्य पनि छुट्यो, द्रष्टालाई पनि तपाईँ छोडिदिनुहोस्। म हेरिरहेको छु, हेर्नेवालाको पनि याद छैन। दृष्टि पनि छोडिदिनुहोस्, दृष्टिमा पनि ध्यान दिन जरुरी छैन, दृश्यमा पनि ध्यान दिन जरुरी छैन, बिचमा छ। दृश्य र दृष्टिको बिचमा व्योम क्षेत्र छ। यानि कि व्योमको अर्थ आकाश, आकाश छ। तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, तपाईँको र मेरो बिचमा आकाश छ। एउटा फुल फुलिरहेको छ, म हेरिरहेको छु, बडो प्रेमपूर्वक म फुललाई हेरिरहेको थिएँ। अब त्यो फुल छ अनि म छु र मेरो र फुलको बिचमा आकाश छ। म एउटा भित्तालाई हेरिरहेको छु, आफ्नो दृष्टि भित्तामा पुर्याएको छु, भित्तालाई हेरिरहेको छु, भित्ता र मेरो बिचमा आकाश छ। जे छ त्यही आकाशमा छ। न सम्पत्ति दृश्यमा छ, न सम्पत्ति दृष्टिमा छ। असली चिज सत्य त्यो बिचमा छ। दृश्य र दृष्टिको बिचमा खजाना लुकेको छ, जीवनको यथार्थ सत्य लुकेको छ। त्यो बिचको क्षेत्र नै ईश्वरीय क्षेत्र हो, त्यसलाई समाऊ। हेरिरहेको छु म, मलाई दृश्य हेर्नु छैन। अब दृष्टि र दृश्यको बिचको भागलाई हेर्नु छ। त्यो व्योम क्षेत्र, बिचको क्षेत्र, खाली क्षेत्र, शून्य क्षेत्र, आकाश क्षेत्र, निराकार क्षेत्र, यसलाई के के नाम दिनुहुन्छ त्यही दिनुहोस्। किनभने आकार मेरो दृष्टिमा पनि थियो, आकार दृश्यमा पनि थियो, तर बिचमा कुनै आकार छैन। बिचमा त खाली छ, आकाश छ, न ऊ न म। त्यो बिचको आकाशलाई हेर्नुहोस्, आश्चर्यजनक अनुभव हुन्छ। त्यो शून्य शून्य रहन्छ, त्यो शून्यता पूर्ण पो रहेछ भनिन्छ नि। पूर्ण छ ब्रह्म, त्यो पूर्णताको बोध त्यहाँ हुन्छ।
कुनै पनि दृश्य त अपूर्ण हुन्छ, दृश्यको सीमा हुन्छ, तर त्यो बीचको क्षेत्र सीमाहीन छ, त्यसको कुनै सीमा छैन। त्यो कहाँसम्म फैलिएको छ कसैले कहिले अनुमान गर्न सक्दैन, किनभने त्यसको कुनै सीमा नै छैन। आकाशको के सीमा हुन सक्छ? असीमित क्षेत्र र ईश्वर असीमित छ, ईश्वरको कुनै सीमा छैन। त्यो सत्यको बोध हुन्छ। र जसले दृश्यलाई हेर्छ, जसको दृष्टि या दृश्यप्रति ध्यान छ, त्यो व्यक्तिको मन चञ्चल हुन्छ, मन अस्थिर हुन्छ। मनमा यति धेरै कुरा खेल्छन् कि मनभन्दा पारी ऊ जान सक्दैन। तर जुन व्यक्तिको दृश्य र दृष्टिभन्दा फरक, त्यो बीचको भाग, दृश्य र दृष्टिको बीचमा ध्यान रोकियो, त्यो व्यक्तिको मन रोकियो। अब अशान्ति अहिलेको अहिले तिरोहित हुन्छ, कुनै अशान्ति रहँदैन, किनभने त्यो बीचको क्षेत्रमा मन चल्दैन। मन चलाउनको लागि साधन चाहिँदो रहेछ। कुनै न कुनै विषय नभइकन मन हल्लिँदैन। हाम्रो मनलाई दौडाउनको लागि विषय अनिवार्य रूपमा चाहिन्छ। निर्विषयमा मन चल्दैन। मन टिक्ने ठाउँ चाहिन्छ, मन दौडिने ठाउँ चाहिन्छ, त्यसको लागि विषय नै चाहिन्छ। हाम्रो मनलाई यी विषयहरूले हिर्काएर नै अस्थिर बनाएका छन्। र रमाइलो कुरा के हो भने दृष्टि र दृश्यको बीचमा विषय छैन, खाली छ यो क्षेत्र। यो खाली क्षेत्रमा मेरो चेतना गएर बस्यो, बस अब शान्ति नै शान्ति। अब यहाँनिर आनन्द भन्न पनि मिल्दैन, अप्ठ्यारो हुन्छ, किनभने जहाँ पीडा छैन त्यहाँ आनन्द भन्न पनि अप्ठ्यारो, जहाँ अशान्ति छैन त्यहाँ के शान्ति भन्नु र? शान्ति र अशान्तिभन्दा पारी। शान्ति भनेपछि फेरि विपरीत हुन्छ, अशान्ति पनि छ अनि शान्तिको कुरा हुन्छ। उज्यालोको कुरा गर्दाखेरि अवश्य पनि कहीँ न कहीँ अँध्यारोको ज्ञान हुनुपर्छ, अँध्यारोको जानकारी हुनुपर्छ। जहाँ कसैले कहिल्यै अँध्यारो थाहा पाएन उसले उज्यालोलाई उज्यालो भन्दैन। अब उज्यालोलाई उज्यालो भन्नको लागि कहीँ न कहीँ अँध्यारोको ज्ञान मलाई हुनैपर्छ। मैले अँध्यारोको अनुभव कुनै न कुनै अवस्थामा गरेकै हुनुपर्छ, अनि मात्रै म उज्यालो यो अँध्यारो भनेर छुट्याउन सक्छु र नाम दिन्छु, उज्यालो भनेर नाम दिन्छु। त्यस्तै हो, आनन्द भनेर नाम दिनको लागि पनि पीडाको बोध हुनुपर्दो रहेछ। आनन्द नहुने होइन, अथाह आनन्द हुन्छ त्यो बीचको क्षेत्रमा, तर आनन्द भन्ने शब्द त्यहाँ रहँदैन, किनभने आनन्दको विपरीत हुँदैन। त्यसलाई शान्ति भन्न पनि मिल्दैन, किनभने शान्तिको विपरीत शब्दै हुँदैन। अशान्ति कहीँ देखिए पो अनि त्यसलाई शान्ति भन्नु नि, त्यो त अशान्तिभन्दा धेरै पर। एक नाशको एक रूपता, त्यहाँ परिवर्तन हुँदैन। सबैमा परिवर्तन हुन्छ, आकाशमा परिवर्तन हुँदैन। आकाश अपरिवर्तनीय छ। त्यसैले यसलाई निरञ्जन निराकार भनियो। निरञ्जन जहाँ कुनै अन्जन लाग्दैन, यानि कि कुनै लेप लाग्दैन, कुनै रङ लाग्दैन, रङ्गाउन सकिँदैन। तर रमाइलो कुरा, उसको रङमा सारा जगत रङ्गिन्छ, तर उसलाई कसैले रङ्गाउन सक्दैन। सारा जगतमा ऊ व्याप्त छ, तर उसलाई जगतले छुन पनि सक्दैन। अचम्मको छ। हो, त्यो सत्यको बोध हुन्छ कहाँ? दृष्टि र दृश्यको बीचमा। ध्यान गर्ने ठाउँ नै त्यो मध्य क्षेत्र हो, त्यो व्योम क्षेत्र हो।
व्योम क्षेत्रमा आफ्नो ध्यान जाओस्। त्यहाँ ध्यान गयो, त्यहीँबाट मोक्ष उपलब्ध हुन्छ। मोक्ष कसैले दिने होइन। त्यहाँ गएपछि व्यक्ति त भावबाट पनि अगाडि गर्यो नि। पहिला त दृश्यलाई प्रेम गर्यो, भक्ति भावले भरियो, चाहे त्यो दृश्य भगवानको होस् चाहे प्रकृति होस्, त्यो कुरा होइन। आफ्नो हृदयमा भाव जगायो, बस पुग्यो। भाव यति धेरै जग्गा जागेको थियो, त्यहाँबाट भावातीत भइदियो। जहाँ दृश्य मेटियो, दृश्य र द्रष्टाको बीचमा मध्यमा रोकियो, त्यो व्यक्ति भावातीत भयो। यहाँसम्म पुर्याउने विधि अति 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 मूल्यवान विधि छ। ठिक ढङ्गले बुझ्यौँ र प्रयोग गऱ्यौँ भने। म सूत्र एकपटक फेरि दोहोऱ्याउँछु। दृष्टिद्वारा दृश्यलाई प्रेम भावले नुहाएर, पहिलो काम, दृष्टिद्वारा दृश्यलाई प्रेम भावले नुहाएर न त दृष्टि न त दृश्य, व्योम क्षेत्र प्रवेश गर, त्यो मध्य क्षेत्र प्रवेश गर।